यहाँ जति हुनुहुन्छ हामी घाइते साथीहरू एकैचोटि जाने हो।
कर्तव्यहरूभित्र के छ नियमहरू पुरा गर्दै थियौँ होइन। त्यसपछि भएन भने हामी सम्पूर्णजना घाइतेहरू यहीँ बसेर हुन्छ कि सडकमा बसेर हुन्छ कि 2400 घाइतेलाई यहाँ बोलाएर सबैजनालाई उहाँ आइदिनु। यहाँबाट मिडिया साथीहरू 2400जना घाइतेहरू कहाँ कहाँबाट हेरिरहनु भएको छ, प्लिज आइदिनु होला, आइदिनु होला है।
दर्शक, यसरी उहाँहरूलाई यदि सहज प्रवेश नदिएको खण्डमा उहाँहरू चाहिँ गृहमन्त्री र प्रधानमन्त्री यहीँ आएर हामीलाई सम्मानका साथ भित्र लानुपर्छ भनेर उहाँहरूले भनिराख्नु भएको छ। अलिकति प्रवेशमा केही प्रक्रियागत समस्या भएको हामीले देख्न सक्छौँ। उहाँहरू घाइते हुनुहुन्छ, यसरी बैशाखीमा आउनुभएको छ, ब्यान्डेज बाँधेर आउनुभएको छ, धेरै रूपमा घाइतेहरू आउनुभएको छ। उहाँहरूलाई सहज प्रवेश नपाइसके पछाडि उहाँहरूमा केही आक्रोश हामीले देख्न सक्छौँ, त्यो स्वाभाविक पनि हो।
5जना चिर्ने, 2जना चिर्ने, 3जना चिर्ने, आफू आफू मात्र चिर्ने भइरहेछ। हामीले सबैजनालाई एकजुट बनाइरहेछौँ होइन, सब हामी एकजुट भएर जान्छौँ।
सरकार फेरियो तर प्रविधि फेरेन है, सरकार फेरियो तर प्रविधि फेरेन।
अब एक आवाज भएर जान्छ, हाम्रो सबैको एउटै आवाज हुन्छ।
टुक्रा टुक्रा रूपमा हजुर, जस्ताकै हामीले छिर्न नदिने यस्तो हुन्छ, हाम्रै बलिदानबाट बनेको सरकार।
हुँदैन, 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 हुँदैन। हामी यत्रो समय भएर 2 घन्टा 3 घन्टा भएर बस्यो।
4-5 जना लिएर आउने, 4-5 जना हुन्छ, हामी एकजुट भएर जाने हो।
हाम्रो घाइतेहरू हेर्नु यस्तो
हामी
चार पाँचजनाकै प्रविधिले बिग्रिया हो।
4-5 जनाको प्रविधि बिग्रियो, यो 4-5 जना मात्र हामी चिर्दैनौँ, जाँदैन।
जाँदै जाँदैन नि।
हामीसँग जतिजना आउनुहुन्छ यहाँ घाइते जेन्जी कार्ड बनाएर जतिजना आउनुहुन्छ, असली घाइते जतिजना आउनुहुन्छ, यहाँ 500 जना आउनुभयो भने 2500 जना आउनुभयो, 5000 जना आउनुभयो भने हामी सबैजना जान्छौँ।
अहिलेलाई
एक रातमा बनेको सरकारले हाम्रो रगतको अवमूल्याङ्कन गर्यो यसले।
हामी सबै एकजुट भएर मात्रै अगाडि जान्छौँ, नत्र हामी अगाडि जाँदैनौँ। हामी गृहमन्त्री प्रधानमन्त्री सडकमै बोलाउँछौँ। हामी
छिर्न दिँदैन भने गृहमन्त्री र प्रधानमन्त्री यहीँ आएर हामीलाई लानु पर्यो अथवा यहीँ आएर सम्बोधन गर्ने हो कि माथि नै लगेर सम्बोधन गर्ने हो, उहाँहरूको ठाउँमा छ। तर हामीलाई छिर्न दिँदैन। यस्तो व्यवस्था गरिन्छ भने हामी चाहिँ के चाहन्छौँ भने गृहमन्त्री र प्रधानमन्त्री यहीँ आएर हामीलाई लानेदेखि लगायतका हामी सब संवाद गर्ने कुरा गर्नु पर्यो।
होइन, किनभने उहाँहरूले दिएको टाइम उहाँहरूले रेस्पोन्स गरेको छैन हामीलाई।
होइन, हामी अहिले बोल्न चाहन्नौँ, अहिले बोल्न चाहन्नौँ। अहिले बोल्दाखेरि यो रिसमा आवेगमा आउँदाखेरि कुराहरू केही हुनसक्छ, त्यो जिब्रो चिप्लिन सक्छ।
बसौँ बसौँ ल
अहिलेलाई तपाईँहरूले सहयोग गरिदिनु होला।
थाहा भएन, होइन, हामी बोल्ने भनेको सबैजना बोल्ने हो।
तपाईँले जे बोल्नुहुन्छ त्यही आउँछ।
हाम्रो यहाँ घाइतेहरू सबैजना हुनुहुन्छ। हामीले तपाईँहरूले चाहिँ यथार्थ त्यो जेपिटी लेखेर चाहिँ पोस्टहरू नगरिदिनु होला सोसियल मिडियामा। हामी अब तपाईँहरूले सबैलाई थाहा छ सरकार कसरी के गरी गइरहेछ भनेर। हाम्रो घाइतेहरू पनि सबै सम्पूर्ण यहीँ हुनुहुन्छ। घाइतेहरूको के अरे यो अहिलेको सरकार अन्तरिम सरकारको सिचुएसन हेर्दा तपाईँहरूले आफूले पनि बुझ्न सकिन्छ। हामी त्यो राम्रोसँग अगाडि नबढेको कारणले गर्दा चाहिँ हामी यहाँ आइपुगेको हो। हामीले सम्पूर्ण घाइतेहरूलाई आउनु होला अनि हामीलाई साथ दिने, निस्वार्थ रूपमा साथ दिने नेपालीहरूलाई पनि सम्पूर्णहरूलाई पनि आह्वान गर्दछु।
अझै आउनु होला अनि अब भरे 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 हामी भन्छौँ के हो, अहिलेलाई चाहिँ गलत न्युज नछापिदिनु होला।
भरे भरे भन्छौँ हामी के हो भने चाहिँ अहिले चाहिँ गलत न्युज नछापिदिनु होला है। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
गलत भनेको के हुन्छ भने एउटा कुरा क्लियर हुनुहोस् तपाईँहरूले 2-3 पटक भन्नुभयो, यहाँ सुन्नुहोस्, तपाईँले 2-3 पटक भन्नुभयो, तसर्थ के भन्नुभयो, अहिले तपाईँहरू सिंहदरबार प्रवेश गर्नका निमित्त यहाँसम्म आउनु भएको छ भन्ने कुरा हामी राख्छौँ। तपाईँले अहिले जे बोल्नुभयो त्यो जान्छ। तपाईँले भन्नुभयो नि त सरकार सही तरिकाले गएको छैन, हामी आउँछौँ भनेर। तपाईँले नबोलेको चिज कसरी आउँछ? जे हो त्यही आउँछ।
हजुर हजुर, ल ल सहज पाउँछ, पछि चाहिँ तपाईँहरूलाई सबै भनिन्छ।
होइन, जे होस् उहाँहरूलाई सहज प्रवेश दियोस्,
हामी भित्र छिरेपछि त्यस पछाडि सबै आइन्छ ल, सबै आइन्छ ल।
भित्र छिराउन सजिलो होस् भन्ने हो, होइन?
एउटै माग कुराहरू राख्ने छ, हामी सबै घाइतेहरू आएको छौँ।
अनि घाइतेलाई आउनु होला, युनिफाइड हुनु होला भन्न चाहन्छु।
अनि सबैजना घाइतेहरूलाई आफ्नो जेन्जी कार्ड बनाएर तपाईँहरू हाम्रो सामु आइदिनु होला। हामी धेरै कुरा बोल्दैन, हाम्रो पेपरमा छौँ, घाइतेहरूलाई हामी बुझाउने नै छौँ, हाम्रो ग्रुपहरू हुँदैछ होइन। प्लिज सर तपाईँहरूलाई पनि है हाम्रो घाइतेहरू अहिले बेलुका हामी त्यहाँ निस्किसकेपछि हामी हजुरहरूलाई के भयो हामी गरौँला है।
प्लिज हम्बल रिक्वेस्ट सबैजनालाई, प्लिज प्लिज
हजुर हजुर हजुर, हस्, अब एकैछिन सर है, अब भिडभाड नगरौँ है सर।
प्लिज, हामी भिडभाड गर्न चाहँदैनौँ।
सर, जस्तो एउटा विडम्बना चाहिँ
होइन सर, बेलुका हामी गर्छौँ sir, बेलुका नो एन्सर सर प्लिज।
प्लिज होइन होइन, no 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 answer, no answer, बस्नु सुरेन्द्र, बस्नु
ल बेलुका सर है, बेलुका ल, अब बेलुका सर, अब तपाईँहरूको
प्लिज प्लिज प्लिज
यसरी उहाँहरू केही पनि बोल्न चाहनु भएको छैन। हामीलाई सङ्गठित हुन समय दिनुहोस्, हामी हाम्रा कुराहरू हामी राख्नेछौँ, मिडियासम्म हामी राख्नेछौँ भनेर उहाँले भनिराख्नु भएको छ।
सकिसक्यो होइन, अहिले पछि भनौँ न, हामी भित्र छिरेपछि आएपछि तपाईँहरूले सबैजनाले भन्नुहुन्छ, म मात्रै होइन, हामी सबैले भन्नुहुन्छ।
भित्र छिरेर बाहिर निस्केपछि हजुरहरूलाई हामी बोलाउँछौँ है सर। हामी सबैजना पालैपिलो बस्छौँ सर।
प्लिज भिडभाड नगरिदिनु होला, हामीलाई सहज वातावरणले हामीले बस्नु दिनु होला।
हामी बेलुका सबै घाइतेहरू सबैजनाले पालैपिलो बस्छौँ सर, सबैजना ग्रुप ग्रुपमा।
प्लिज प्लिज।
छिर्ने नछिर्ने भन्ने कुरा चाहिँ हाम्रो जान।